शब्दवानको जादु चलाउँदै आफ्ना विरोधीहरूलाई उखान टुक्खा मार्फत हिर्काउन सक्ने वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको सबैभन्दा ठूलो टाउको दुखाइ बनिरहेका छन् बालेन्द्र शाह उर्फ बालेन। त्यसो त र्यापबाटै राजनीतिमा उदाएका स्वतन्त्र मेयर बालेन अमुक व्यक्तिको आलोचना भन्दा पनि खराब प्रवृत्तिको खेदो खन्छन्। अहिले सबैभन्दा धेरै उनको खेदाइमा परेका पात्र हुन् खड्गप्रसाद शर्मा ओली अर्थात् ओलीबा। केपी शर्मा ओली व्यक्ति मात्रै होइनन्, उनी अहिले देशको प्रधानमन्त्री हुन्। देशको शासन सत्ता ओलीकै हातमा छ। राम्रो कुराको जस र नराम्रो कुराको अपजस पनि उनैलाई जान्छ, किनकि उनी सिंहदरबारको सबैभन्दा अग्लो कुर्सीमा बस्छन् र बालुवाटारको सुविधा सम्पन्न बाक्लो बेडमा सुत्छन्। खैर, यो एउटा कथा अघिको पाटो मात्रै हो। अब मुख्य विषयतिर लागौँ। तमाम ओलीहरूलाई आम नागरिकको एउटै प्रश्न छ, देश कहिले समृद्ध बन्छ? कुशासन, भ्रष्टाचार, अत्याचार, अन्याय र बेरोजगारी कहिले हट्छ? प्रश्न सोध्ने सबै आफ्नै तरिकाहरू छन्, तर यही जमातमा थपिएको एउटा सशक्त पात्र हुन् बालेन। हो, तिनै काठमाडौँ महानगरका र्यापर मेयर बालेनले र्याप गाएरै होस् या झ्याप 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 सामाजिक सञ्जाल मार्फत तीखो प्रश्न गर्दै दलाल शासकहरूको दिमाग र मुटुहरू हल्लाइरहेका छन्। अब चर्चा गरौँ बालेन शाहले हालै सार्वजनिक गरेको 11 वर्ष अघिको नेपाल हाँसेको र्यापको बारेमा। बालेनकै स्वर, सङ्गीत र शब्द रहेको यो र्याप गीत सामाजिक, आर्थिक र राजनीतिक विभेद विरुद्धको आक्रोश हो। बालेनको र्याप र्याप मात्रै होइन, यो त भुइँमान्छेको कथा हो। गीत सँगसँगै आमा, बुवा र छोरीको अभिनय झन दमदार रहेको छ। यो एउटा सामान्य गीती कथा मात्रै होइन, यो त सिंहदरबारभित्र दशकौंदेखि रजगज चलाइरहेका भ्रष्टहरूलाई कडाभन्दा कडा रूपमा प्रहार गरिएको बालेनको अर्को तोप हो। 3 मिनट 4 सेकेन्डको क्रान्तिकारी र्यापले प्रत्येक नेपालीको कथा र व्यथालाई देखाइरहेको छ। सबै नेपालीको भावना बोलिरहेको छ। मेयर बालेन फेरि र्याप दुनियाँमै फर्किएका छन्। सोमबार सार्वजनिक लाज शरणम सिनेमामा समावेश गरिएको नेपाल हाँसेको बोलको र्याप नयाँ भने होइन। उनले 11 वर्ष अघि नै गाएको गीत हो, तर यसले बालेनलाई फेरि चर्चाको शिखरमा पुर्याएको छ। बालेनको आवाजको पर्खाइमा रहेका दर्शक श्रोताले त्यसअघि एउटी बालिकाको आवाजमा केही शब्दहरू सुन्छन्।
म नेपाल हाँसेको हेर्न चाहन्छु, नेपाली खुसीले बाँचेको।
यी शब्द सुनेर भिडियो हेरिरहेका युवा युवती र परिवार पाल्न अर्काको देशमा रगत र पसिना बगाइरहेका सबै नेपालीहरूको शरीरमा काँडा उम्रिन्छ, जिउ श्रृङ्ग हुन्छ। यही हो बालेनको शक्तिशाली पक्ष। यहीँनिर छ बालेनलाई आम नागरिकको समर्थन। मेयर हुनु अघि पनि बालेनका थुप्रै र्याप गीतहरू सार्वजनिक भएका थिए। आम नेपाली बुबा, तथ्य, ओइ बुढा सरकार, मन यो उड्यो अनि उति बेलै सार्वजनिक भएको थियो नेपाल हाँसेको। अहिले यही गीतले लासरनम सिनेमाबाट नयाँ जीवन पाएको छ। बालेनको र्यापमा राजनीतिक, समाज र व्यथितिको आलोचना भेटिन्छ। धेरै वर्षको अन्तरालमा डेन्टिङ पेन्टिङ गरेर सार्वजनिक भएको नेपाल हाँसेको र्याप जनजिब्रोमा झुन्डिएको छ। र्यापको आडमा राजनीतिमा होमिएका बालेन आफू मात्रै मेयर भएनन्, उनले तमाम हजारौं युवा पंक्तिमा देशभक्ति जगाएका छन्। चेतना सहित राजनैतिक मोर्चामा फराकिला बाटाहरूमा हिँडाएका छन्। मेयर पदमा बालेनको आगमनपछि स्वतन्त्र उम्मेद्वारहरूको नयाँ लहर नै आएको छ। भ्रष्ट र अयोग्य मानिसको पुरानो राजनीतिक वर्ग विरुद्ध उनले र्याप गीत वा सामाजिक सञ्जालबाट तोप हानिरहेका छन्। नेपाली जनताको छातीमा लात्तीले कुल्चिरहेका भ्रष्ट नेता, दलाल, व्यतिथिमाथि उनी सधैँ प्रश्न गर्छन्। हालै प्रसारित र्याप गीतमा पनि उनले सत्ता स्वार्थमा रुमल्लिएका राष्ट्रिय राजनीतिक दलहरूलाई अस्वीकार गरेका छन्। सायद सिंहदरबारभित्र ठूलो आवाजमा बालेनको र्याप त बज्दैन होला, तर कानमा इयरफोन लगाएर भने सुनिरहेकै हुनुपर्छ। नेपालको राजनीति 70 वर्ष उमेर समूहका एक हुल मानिसको कब्जामा छ। देशमा अनेकौं समस्या छन्। वर्षेनी लाखौं युवा विदेशिन बाध्य छन्, तर पनि जनताको दुःख कहिल्यै सुन्दैन सिंहदरबारले। नेपालको अन्तर्राष्ट्रिय विमानस्थलमा 10 मिनट उभिएर हेर्दा नेपालको वास्तविक चित्र छर्लङ्ग हुन्छ। आफन्तको विदाई गर्न उभिएका दुखी नेपाली आत्माहरू एकातिर देखिन्छन् भने अर्कोतिर बाकसमा आएका शवमाथि डाको छोडेर रोइरहेका आफन्तहरू। यस्ता दृश्य देख्दा कसको आँखा नरसाउला? नेपाल हाँसेको र्यापमा पनि यही कथालाई जोडतोडले प्रस्तुत गरिएको छ। बालेनले र्याप मार्फत नेपालको वर्तमान चित्र उतारेका छन्। उमेर ढल्किसक्दा पनि विदेशिनुपर्ने बाध्यता र परिवार र बालबच्चाको सपना पूरा गर्न नपाउँदै काठको बाकसमा फर्किनु परेको दृश्यले र्यापलाई जीवन्त बनाएको छ। अब अन्तमा भन्नै पर्छ, यही हो बालेनको शक्ति, यसैमा त छ भुइँमान्छेको साथ।